जमिनमा भ्रष्टाचार छ। एनसेलको कर लिएन भने नेताहरूले गरेको भ्रष्टाचार हो। त्यसकारण अरू सबै कुरा हाम्रा चाहिँ आदरणीय अभियन्ताहरूले भन्नुहुनेछ। यति भन्दै हामी चाहिँ के भने यहाँ हुने सबै मेरा।
कुण्ड, पवित्र कुण्ड भन्ने गर्छु म जब म यो अभियानमा जोडिएँ। र यो कुण्ड आज इटहरीवासी समुदायको बीचमा आइपुगेको छ। यो कुण्डमा जुनसुकै वाद पनि अटाउँछ, त्यो वाद राष्ट्रवाद भएर आउनु पर्यो, त्यो वाद नेपालवाद भएर आउनु पर्यो, त्यो वाद विशुद्ध स्वतन्त्र नेपालीहरूका लागि बनेर आउनु पर्यो। र सर्वहाराका नाममा देश लुट्नेहरू, देशलाई रोटी झैँ बाँडेर खानेहरूको विरुद्धमा अब हामी सडकमा आइरहेका छौँ। हामी नेपालीहरूले धेरै विद्वान नेताहरूका भाषण सुन्यौँ, घन्टौँ चर्को घाममा बिना पानी धेरै भाषणहरू सुन्यौँ, धेरै नाराबाजी गर्यौँ, टायर बाल्यौँ, ढुङ्गा हान्यौँ, धेरैलाई शहीद घोषणा गर्यौँ। तर पनि नेपाल हामीले सोचेको, चाहेको, हेर्न खोजेको नेपाल बनेन, हाम्रो दुर्भाग्य। र हामी अहिले नेपालको लागि विकल्प खोज्दा खोज्दै यो अभियानले तपाई हामीले सोचेको भन्दा धेरै अगाडिको गति लिइसकेको छ र अझै यसलाई अझै सशक्त रूपमा अगाडि बढाउनको लागि हामी यसरी भेला भएका छौँ। यो अभियानमा एउटा समूह मात्रै अट्दैन, त्यो भ्रष्टाचारी। त्यो भ्रष्टाचारी आफ्नो सम्पत्तिलाई सार्वजनिक गरेर अझै पनि राज्यलाई हस्तान्तरण गर्छ र स्वतन्त्र हामी जस्तै नागरिक बन्न आउँछ भने हामी उसलाई पनि स्वागत गर्छौँ। उसको सम्पत्ति सार्वजनिक गरोस् र सेतो धनमा ऊ आफूले आफ्नो जीविका हामी जस्तै आर्जन गरोस्। अघि भनिसक्नु भएको छ पूर्व वक्ताज्यूहरूले, सम्माननीय प्रधानमन्त्री भन्थ्यौँ, अब प्रधानमन्त्री भन्ने हैसियत उहाँले गुमाइसक्नु भएको छ। हामी केपी ओली ज्यू भन्छौँ, अझै पनि सुध्रिनुहोस्, हामी सम्मान गर्छौँ। होइन भने एक दिन केपी ओली मात्रै पनि भन्नुपर्ने हामीलाई बाध्यता आउन सक्छ। हामी अहिलेसम्म शेरबहादुर ज्यू भनेका छौँ, प्रचण्ड ज्यू भनेका छौँ। मैले त अस्ति भनिसकेँ, प्रचण्डजीको आँखा त्यही धरानको रमेश प्रसाईको आँखा जोड्नुपर्छ। त्यो आँखाको काम छैन, जसले आँखा हेरेर देख्दैन, जसले कान खोलेर सुन्दैन, जसले मन भएर बुझ्दैन नेपालीका भावनाहरू, ती आँखा हुँदा र नहुँदामा केही पनि फरक छैन। र फेरि पनि भन्छु म, हामी छिट्टै केपी ओलीको नजिकै पुग्दैछौँ। केपी ओलीका घर नजिकै, त्यहाँको समुदाय नजिकै हामी पनि हेर्न हिँडिरहेका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सबै कुरा हामी पनि बुझ्दैछौँ र उहाँलाई प्रश्न गर्नको लागि अब सबै तपाईँ हामी तयार हुनुपर्छ। र यो विषयलाई जोड्दै गर्दा भर्खरको जल्दो बल्दो इस्यु यहाँहरूले सुनिसक्नु भएको छ। यो देशमा न्यायप्रतिको विश्वास गुमाइरहँदा, गुमिरहँदा, सम्पूर्ण नागरिकहरू सडकमा आइरहँदा, म पनि हिजो सडकमा थिएँ, तपाईँहरू पनि हुनुहुन्थ्यो रवि लामिछानेको न्यायका लागि भन्दै, अस्मिताको लागि न्यायको लागि भन्दै, कणेलको न्यायको लागि भन्दै, हामीलाई गुमराहमा राखेर सडकमा उठेका जनताहरूलाई एकातिर केन्द्रित गरेर अर्को देशमाथि ठुलो राष्ट्रघाती निर्णय भएको छ यो एनसेल सम्बन्धी। यो हामीले अब यसको पर्दाफास गर्नुपर्छ। ती न्यायाधीशलाई यो राष्ट्रमा राष्ट्र जोगाउनको लागि यो आर्थिक षड्यन्त्रमा ती न्यायाधीशले निर्णय गर्ने कुनै पनि अधिकार छैन। तिनलाई महाअभियोग लगाउनुपर्छ। तिनलाई महाअभियोग लगाएर एउटा महिला जो इतिहास प्रधान न्यायाधीश बनेकी सुशीला कार्कीमाथि महाअभियोग लगाउने ती सांसदहरूले कान खोलेर सुन्नुहोला। आज यो इटहरीबाट हामी बोलिरहेका छौँ, ती एउटी अस्मितामाथि महाअभियोग लगाउनेहरूले आज राष्ट्रघाती निर्णय गर्दाखेरि के हेरेर बसेका छन् र किन बोल्दैनन्, किन चुप लाग्छन्? यहाँबाट प्रश्न उठ्छ। यी अहिलेका सांसदहरू, अहिलेका संसद भनाउँदाहरू सबै भ्रष्टाचारी नै हुन् र दुहुनो गाई बनाएर बसेका छन्। न्यायालयलाई बनाएका छन्। अब जनताहरू भुल्नेवाला छैनन्। जनताले युद्ध भुले, शहीद भुले, आफ्ना छोराछोरी गुमाएको भुले, श्रीमती गुमाएको भुले, श्रीमान गुमाएको भुले, अब यस्ता राष्ट्रघाती निर्णयहरूलाई भुल्ने छैनन्। म यही सन्दर्भमा एउटा स्वास्थ्यकर्मी भएको नाताले पनि भन्छु, मणिपालबाट त्यति लाखौं लुटेर बस्ने ती नेताहरू आज मणिपालमा हजारौं नेपालीहरूलाई शोषण गरिरहेको छ। एउटा बिरामीको न्युमा त एउटा कर्मचारीको न्युमा आज त्यो अस्पताल आन्दोलित छ। त्यहाँनिर धेरै नर्स डाक्टरहरू शोषित छन्। यसको जिम्मा अब हामीले लिनुपर्छ। त्यति टाढा गइन, म यहीँ नजिकैका धेरै मेडिकल कलेजहरू यहीँ विराटनगर यहाँहरू नोन हुनुहुन्छ। राम्रो गर्ने डाक्टरलाई बन्दी बनाएर कुटेर पिटेर फालिएको ठाउँ हो यो विराटनगर, जहाँ आज हजारौं बिरामीहरूले महँगो शुल्क तिरेर स्वास्थ्य सेवा लिनु परेको छ। एउटा सिटामोल नपाएर मान्छेहरू मर्नु परेको छ। म आज चारवटा अस्पताल घुमेर आएँ, Nobel medical college, Birat nursing home, यता अर्को मेडिकल कलेज, कोशी अस्पताल, चारवटा अस्पतालमा घुमेर आएँ। यहाँहरूको अहोभाग्य अहिले आउनु भएको छ त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गुणराज लोहनी। उहाँले एउटा स्वास्थ्य क्षेत्रमा केही सुधार गर्न खोज्दा एउटा निर्देशकलाई हटाएर अहिले कोशी अस्पतालमा ल्याइएको छ। यो स्वास्थ्यमा भएका विकृतिहरूको लागि लड्ने आवाज कम्तीमा विराटनगरले पाएको छ। उहाँलाई एकपटक सम्मानपूर्वक यहाँहरूले भेटेर यो विराटनगर, यो इटहरीमा भएका स्वास्थ्यका व्यतिथिहरूलाई चिर्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब यहाँका वरिपरिका नेपाली जनताहरूले सिटामोल नपाएर नमरुन्, डेङ्गुको ज्वरो आएर उपचार नपाएर नमरुन्, त्यसको लागि पनि यहाँहरूले उहाँसँग भेटघाट गरेर यो विषयमा छलफल गरेर स्वास्थ्यका बारेमा यहाँहरू सचेत रहनु हुन पनि म आग्रह गर्दै म पुनः दुईवटा कित्ता मध्ये एउटा कित्तामा हामी अब उभिनै पर्छ, या त भ्रष्टाचारीको कित्तामा उभियौँ या त सदाचारीको कित्तामा उभियौँ। भ्रष्टाचारीको कित्तामा उभिने हो भने तिनै चण्ड मुण्ड बनेर भोलि तिनै पार्टीको झन्डा लिएर हामी हिँडौँ, होइन भने यो नेपालको लागि नेपाली अभियान यो कुण्डमा यहाँहरू सबैलाई म स्वागत गर्दछु। सबैलाई म स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
राजनैतिक स्थिति खोइ, त्यसकारणले अब मुलुक आर्थिक क्रान्तिमा जाने, हामी सम्पन्नको यात्रामा जाने भनेर 2/3 बहुमत मागिरहनु भएको थियो। इमान्दार नेपाली जनताले यो देशको समृद्धिको निमित्त, यो देशको चाहिँ सार्वभौम अखण्डताको निमित्त, सार्वभौम स्वायत्तताको निमित्त सौदाबाजी नगर्ने शर्तमा 2/3 बहुमत दिएका थिए। आज 2/3 बहुमत भएको सरकार उदासीन, मनोरोग लागेको जस्तो, झोक्राको कुखुरा जस्तो भएको छ। कुनै पनि घटनालाई चाहिँ राष्ट्रिय रूपमा टेकल गर्न सकिरहेको छैन। त्यसको राजनीतिक शक्ति र पार्टीहरूले पनि सकिरहेको छैन। एकपछि अर्का अति घिनलाग्दा, विदेशीले देख्दा पनि लाज लाग्दा, कहिले अपराध, कहिले बलात्कार, कहिले षड्यन्त्र, अनि त्यहाँबाट चाहिँ नि अनुसन्धान गर्ने कुरा चाहिँ सामान्य एउटा भर गाउँमा चाहिँ नि के भनेदेखि अनुमान र अनुसन्धान गर्ने जस्ता हल्का चाहिँ नि के भने तथ्यहरूमा आधारित रहेर यो मुलुकमा आन्दोलन भइदिन्छ। यो के कानुनप्रतिको विश्वास हो? नेपाली जनताले न्यायप्रति राख्न विश्वास दिलाउन सकेको कुरा हो? त्यसो भएन भने कानुनिक शासन र न्याय सम्पादन कुरूप रह्यो भने लोकतन्त्रको अनुहार, प्रजातन्त्रको अनुहार कुरूप हुन्छ। कुरूप प्रजातन्त्र नेपाली जनताले चाहेको हो? पक्कै होइन। त्यसकारण मैले रविजीको चाहिँ नि के भनेदेखि काण्डमा पनि यही भनेको थिएँ, यदि कुरूप लोकतन्त्र तिमीले दिन चाहेका हौ भने नेपाली जनताले कुरूप लोकतन्त्र खोज्या होइन, सुरूप लोकतन्त्रको निमित्त कानुनिक राज्यको विश्वसनीय अवधारणा स्थापित गर्नका निमित्त हामीले न्याय सम्पादन हुनुपर्छ, स्वच्छ न्याय हुनुपर्छ, पूर्वाग्रह र जालसाज गर्न पाइँदैन भनेर भनेको थियो। त्यसकारण यो देशमा राज्य सञ्चालन गर्ने स्थिति छैन। कम्तीमा चाहिँ राजाले शासन गरेको बेला जस्तो पनि छैन साथीहरू। यो व्यथितिबाट देश आर्थिक क्रान्ति गर्न हुन सक्दैन। अर्कोतर्फ राज्य आतङ्क र एनसेल, मलाई एनसेलको चाहिँ नि उसमा हामीले उदाहरण के भन्न चाहन्छु भने देशको प्रधानमन्त्री उपचार गर्न सिङ्गापुर जानुभयो, आफ्नै खर्चबाट जानुभयो।
हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, उहाँको आर्थिक हैसियत कति हो भन्ने कुरा चाहिँ नि हामीलाई चाहिँ नि छुपेको छैन। यो भित्र कति साथीहरू हुनुहुन्छ। अब आफ्नै खर्चमा चाहिँ नि सिङ्गापुरमा उपचार गर्न जानु भएको हो भने यो देशमा चाहिँ नि के भनेदेखि कस्तो मान्छेले उपचार गर्छ, सबभन्दा टप धन भएको मान्छे कसले उपचार गर्छ, अनि सिङ्गापुरमा उपचार गर्नुपर्ने आर्थिक हैसियत कति हुन्छ, अनि उहाँले यो देशलाई चाहिँ नि संसदलाई यो राज्यलाई सार्वजनिक गर्दा आफू कति धनी भएको त्यो धन थियो आफूसँग भनेर सार्वजनिक गर्नु भएको छ। यसबाट आकलन गर्नुहोस् त्यो पैसा कहाँबाट आयो। आदरणीय साथीहरू, राज्यको ढिकुटी होइन, अनि उहाँलाई अति प्यारो मान्ने कुनै साथीले चाहिँ नि के भने अनुदान दिएको होइन। अब भन्नुहोस्, मैले अक्षरश यहाँ भ्रष्टाचार भएको छ, उहाँले यहाँ भ्रष्टाचार गर्नु भएको छ भन्न नसकौँला, तर यदि कसैले डोनेसन गरेको थियो भने स्पष्ट रूपमा भन्नु पर्थ्यो, फल्नाले चाहिँ प्यारो गरेर डोनेसन गरेको, मैले डोनेसन गरेको थिएँ भन्नु पर्थ्यो। तर आफ्नै खर्चमा सारा परिवार जम्बुजेट बोकेर चाहिँ के भनेदेखि दुईपल्ट उपचार गर्न जानुभयो।